नमस्ते, आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई फ्लटरको बारेमा केही कुराहरू भन्नेछु। आजको यो भिडियोमा चाहिँ म इन्ट्रोडक्सन पार्ट मात्र केही भन्नेछु र अर्को पार्टमा चाहिँ हामीले फ्लटरलाई चाहिँ कुनै पनि मसिनमा कसरी सेटअप गर्ने भनेर म सिकाउने छु। आजको मेन टपिक भनेको फ्लटर के हो, यसको फिचर्सहरू के छ, यसमा के के गर्नुहुन्छ भनेर म सिकाउने छु। पहिला सुरु चाहिँ इन्ट्रोडक्सन अफ फ्लटर के हो भनेर बुझ्नेछु। अब फ्लटर भनेको के हो? फ्लटर भनेको चाहिँ एउटा टुल भयो जसमा चाहिँ हामीले एउटा नेटिभ क्रस प्लेटफर्म बिल्ड गर्न सक्छ, ताकि त्यो आइओएस होस् र एन्ड्रोइड एप होस्, जसमा चाहिँ हामीले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर, जसलाई चाहिँ हामीले डार्ट भनिन्छ। फ्लटर चाहिँ अब गुगलले एउटा डेभलप गरेको, जसलाई चाहिँ एसडिके पनि भनिन्छ, सफ्टवेयर डेभलपमेन्ट किट। यो भनेको चाहिँ एउटा ओपन सोर्स फ्रेमवर्क जसमा चाहिँ हामीले हाई क्वालिटी हाई पर्फर्मेन्स भएको कुनै पनि मोबाइलको एप्लिकेसनलाई इजिली क्रिएट गर्न सक्छौँ, ताकि त्यो एन्ड्रोइड होस् वा आइओएस होस्। अब फ्लटरले चाहिँ बेसिकली डार्ट प्रोग्रामिङ युज गर्ने भयो। यो चाहिँ एकदम धेरै पपुलर भएको छ। यो चाहिँ धेरै जसो डेभलपरले पनि युज गर्दै आएको छ फ्रिक्वेन्टली अहिलेको अवस्थामा। यो चाहिँ गुगलले इन्ट्रोड्युस गरेको, जुन चाहिँ 2011मा। अब फ्लटरको मेन कन्सेप्ट भनेको नै एभ्रिथिङ is a widget. फ्लटरमा भएको सबै नै एउटा विजिट हो भनेर बुझ्न सकिन्छ। अब विजिट भनेको के हो बुझिन्छ भन्दाखेरि, विजिट भनेको चाहिँ एउटा युजर इन्टरफेस कम्पोनेन्ट जुन चाहिँ हामीले एप्लिकेसन क्रिएट गर्नको लागि। अब फ्लटरमा चाहिँ विजिटहरू मल्टिपल क्याटेगोरीमा ग्रुप गरिएको हुन्छ तिनीहरूको फिचरको बेस अनुसार, जुनलाई चाहिँ हामीले चारवटामा डिभाइड गरेको हुन्छ। एउटा platform specific widget, layout widget, state maintenance widget, platform independent basic अथवा बेसिक विजिट पनि भनिन्छ। अब प्लेटफर्म स्पेसिफिक विजिट भनेको के हो भन्दाखेरि, अब फ्लटरहरूसँग चाहिँ आफ्नो पार्टिकुलर प्लेटफर्म विजिट हुन्छ, जुन चाहिँ एन्ड्रोइड र आइओएस। अब एन्ड्रोइड स्पेसिफिक विजिट चाहिँ कसरी डिजाइन गरेको भनिन्छ भन्दाखेरि मेटेरियल डिजाइनबाट डिजाइन गरिएको हुनुहुन्छ, जुन चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमले गाइडलाइन गरेको हुन्छ। अब एन्ड्रोइड स्पेसिफिक विजिटलाई नै मेटेरियल विजिट पनि भनिन्छ। अब आइओएस स्पेसिफिक विजिट चाहिँ केले डिजाइन गरेको भन्दाखेरि ह्युमन इन्टरफेसको मद्दतबाट डिजाइन गरेको हो, जसलाई चाहिँ एप्पल अपरेटिङ सिस्टमले कुनै गाइडलाइन दिएको। यसलाई चाहिँ कुपर्टिनो विजिट पनि भनिन्छ। अब मेटेरियल विजिटको के युज हुने अब एन्ड्रोइडमा के के विजिट हो भन्दाखेरि एउटा scaffold widget, app bar widget, bottom navigation bar, tab bar, tab bar view, list tile, raised button, floating action button, flat button, icon button, drop down button. यो सबै विजिटहरू चाहिँ अब हामी एउटा एउटा गरी युज गर्ने सकिन्छ। अब कुपर्टिनो विजिटको केही विजिटहरू जुन चाहिँ आइओएसमा युज हुने Cupertino button, Cupertino picker, Cupertino date picker, Cupertino time picker, यस्ता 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 भयो, कुपर्टिनो डायलग। अब लेआउट विजिट भनेको के हो भन्दाखेरि फ्लटरले चाहिँ large number of widget provide गरिन्छ लेआउट फिचर्समा। अब some of the popular layout widget चाहिँ के को हो भन्दाखेरि एउटा container, center, row, column, stack. यो सबै यो पाँचवटा विजिट पनि एकदम इम्पोर्टेन्ट हो। कुनै पनि अब फ्लटरको एप्लिकेसन फ्लटरको एप बनाउँदाखेरि यो चाहिने इम्पोर्टेन्ट विजिट हो। अब स्टेट मेन्टेनेन्स विजिटमा चाहिँ हामीले फ्लटरमा चाहिँ सबै विजिटहरू चाहिँ कि दुईवटा विजिटले डिराइभ गरेको हुन्छ, एउटा चाहिँ स्टेटलेस अथवा अर्को चाहिँ स्टेटफुल विजिट। स्टेटफुल विजिट भनेको चाहिँ त्यस्तो विजिट जुन चाहिँ म्युटेबल स्टेट। म्युटेबल भन्नाले के हो बुझिन्छ भन्दाखेरि कुनै पनि स्टेटमा चेन्ज आउनु। If a widget can change when the user interact with it. यदि कुनै पनि विजिट चाहिँ चेन्ज भयो र जब युजरले इन्टरेक्ट गर्दाखेरि त्यसलाई चाहिँ हामीले स्टेटफुल विजिट भनिन्छ। अब स्टेटफुल विजिट भनेको चाहिँ एउटा डाइनामिक टाइपको विजिट पनि भन्न सकिन्छ। अब यसको इक्जाम्पल भनेको नै check box, radio, inkwell, form, text field. यो विजिटहरू पनि हामी बिस्तारै युज गर्दै आउनेछु। अब स्टेटलेस विजिट भनेको के हो भन्दाखेरि कुन stateless widget never change.
यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। यसलाई चाहिँ अनम्युटेबल स्टेट पनि भनिन्छ। यसको एक्जाम्पल भनेको नै आइकन, टेक्स्ट, आइकन बटन, त्यस्ता अरू पनि छ स्टेटलेस विजिट। अब प्लेटफर्म इन्डिपेन्डेन्ट अथवा बेसिक विजिट, यसमा फ्लटरले चाहिँ large number of basic widget provide गरेको, फ्लटरले चाहिँ अब large number of basic widget provide गर्दै आएको छ कुनै पनि सिम्पल अथवा कम्प्लेक्स युजर इन्टरफेस क्रिएट गर्नको लागि। अब टेक्स्ट, आइकन, इमेज चाहिँ एउटा बेसिक विजिट हुने भयो कुनै पनि प्लेटफर्म इन्डिपेन्डेन्टको मोबाइल एप क्रिएट गर्दाखेरि। अब फ्लटरको फिचर्सहरू के के छ भन्दाखेरि यसले चाहिँ एउटा डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिन्छ, जसलाई चाहिँ हामीले इजी टु अर्न, इजिली सिक्न सकिन्छ। यो चाहिँ एउटा फास्ट डेभलपमेन्ट पनि हुने भयो। यसमा चाहिँ ह्युज विजिट क्याटलग, यसमा चाहिँ धेरै किसिमको विजिटहरू पनि छ। यो चाहिँ त्यसपछि चाहिँ run same UI for multiple platform, एउटै युआई प्लेटफर्म चाहिँ धेरै प्लेटफर्ममा रन पनि गर्न सकिन्छ। ल, फ्लटरको आर्किटेक्चर के हो भन्दाखेरि अब कुनै पनि फ्लटरमा हामीले एप बनाउनु पर्यो, त्यो इन्टायर युआई हुन्छ नि त्यो चाहिँ कोडमा हुने भयो। अब एन्ड्रोइडमा हेर्दाखेरि त सब हामीले त अब ड्र्याग एन्ड ड्रप गर्नु मिल्छ नि त एन्ड्रोइडमा, अब तर त्यो फ्लटरले चाहिँ त्यस्तो गर्न दिएको छैन। र अर्को प्लेटफर्म डिफ्रेन्स, अब फ्लटरमा हामीले अब एउटा प्लेटफर्म युज गरेर कोड गर्न सकिन्छ ताकि त्यो एन्ड्रोइड होस् वा आइओएस होस्। र one code base, one code base भनेको एउटा कोड, एउटा ल्याङ्ग्वेज जसलाई चाहिँ हामीले डार्ट पनि भनिन्छ। अब यो स्क्रिनमा चाहिँ हामीले एभ्रिथिङ is a widget, यहाँ भएको सबै कुरा नै विजिट हो। यहाँ तपाईँहरूले देख्नु भएको छ नि, यो सबै यसलाई कन्टेनर भनिन्छ, यो पनि एउटा विजिट नै हो। यो प्रडक्ट टाइटल, यो पनि सबै नै एउटा विजिट हो। अब रियाक्ट नेटिभ भर्सेस फ्लटर के हो? अब रियाक्ट नेटिभ, अब फ्लटरभन्दा अगाडि रियाक्ट नेटिभ आएको हो। अब रियाक्ट नेटिभ भनेको के हो भन्दाखेरि अब यसमा चाहिँ बेसिकली हामीले जाभा स्क्रिप्ट युज गरेर कुनै पनि अब एन्ड्रोइड अथवा एन्ड्रोइड होस् वा आइओएस होस् मोबाइल एप्लिकेसन क्रिएट गर्नलाई मद्दत गर्ने भयो। अब यसको एक्जाम्पल भनेको नै फेसबुक, स्काइप, ट्विटर। अब यो चाहिँ एउटा विजिट ट्री भयो, एउटा स्याम्पल प्रोग्रामको विजिट ट्री भयो। सुरुमा चाहिँ my app, अनि त्यसको तल material app, my home page, scaffold, स्क्याफोल्डमा दुईवटा विजिट, एउटा एप बार, सेन्टर, अनि सेन्टरमा चाहिँ फेरि टेक्स्ट भन्ने भिजिट हुने भयो। अब यसको एउटा एउटा गरी हेरौँ के के यसले के काम गर्छ भनेर। अब my app, my app भनेको नै एउटा युजरले क्रिएट गरेको विजिट हुने भयो। यो चाहिँ कसरी बिल्ड गरिन्छ भन्दाखेरि मेटेरियल एपले बिल्ड गर्ने भयो। अब मेटेरियल एप भनेको, मेटेरियल एपमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा होम भन्ने प्रोपर्टी हुने भयो, जसले चाहिँ युजरको इन्टरफेसलाई स्पेसिफाई गर्ने भयो। यो चाहिँ फेरि अर्को my home पेजले क्रिएट गरेको हुने भयो। अब my home पेजमा चाहिँ स्क्याफोल्डले फेरि अर्को विजिट क्रिएट गर्ने भयो। अब स्क्याफोल्डमा चाहिँ दुईवटा प्रोपर्टी हुने भयो, एउटा बडी र अर्को एप बार हुने भयो। बडी भनेको नै अब इन्टायर कन्टेन्ट भयो, इन्टायर कन्टेन्टलाई नै हामीले बडी भन्न सकिने भयो। अब सेन्टर विजिटमा चाहिँ एउटा चाइल्ड भनेर एउटा प्रोपर्टी हुने भयो। यसमा चाहिँ एउटा टेक्स्ट पनि एउटा विजिट हो। अब यसको एउटा एक्जाम्पल, यो एउटा एक्जाम्पल भयो फ्लटरको फ्रेमवर्क। यो चाहिँ एउटा एनिमेसन, फ्लटरको एउटा एनिमेसनको एक्जाम्पल भयो। यहाँ तपाईँले हेर्नु पनि सक्नुहुनेछ। यो चाहिँ एउटा लगइन हुने भयो, लगइन पेज फ्लटरको। I hope अब हजुरहरूले फ्लटरको केही बेसिक नलेजहरू थाहा पाइसक्यो हुनुपर्ने हुन्छ। अब अर्को भिडियोमा चाहिँ अब हामीले फ्लटरलाई चाहिँ हाम्रो कम्प्युटर मेसिनमा चाहिँ कसरी सेटअप गर्ने भनेर म सिकाउने छु। आजलाई चाहिँ अब यति भनेर म बिदा माग्न चाहन्छु। Thank you.